दाइ यो लगभग यो कति केजीको छ त? यो त
त्यो एउटा मेवा, त्यो चाहिँ मेवा 3 केजी होला, करिब करिब पुग्न पुग् 3 केजी होला, नभए 2.5 केजी छ।
छ है। यो बोटको छेउमा बोट भन्दा यो मेवा धेरै भयो नि त।
यो यसो भए यो छ नि, यसलाई अझ मैले 20वटा बोट टेस्ट गरेर लिएर आएको, मल पनि ठ्याक्कै नहाले भने मैले जम्मा जम्मी एक मुठी छ नि युरिया र के अरे डिएपी र पोटास गरेर एक मुठी चाहिँ युज गरेँ होला मैले, त्यो पनि पछि।
यसलाई मल छैन।
अनि मैले अब चाहिँ यो साह्रै राम्रो फल्यो भने छ नि, हिजो चाहिँ पिना छ नि, पिना मल लिएर आएर छ नि, पिना भिजाएर यो सबै बोटमा छ नि हाल्दैछु।
हजुर हजुर, पिना। हजुर दाइ यो त 6 बित्ताको छ, यत्रो फल चाहिँ हेर्नु न गन्यो।
यो चाहिँ यो माथि कन्टिन्यू भयो छ नि भाइ,
हेर्नुहोस् है, यो मभन्दा पनि ल हेर्नुहोस्, मभन्दा होचो छ होइन त, यहाँ देखिरहनु भएको छ नि।
तँभन्दा होचो छ बोट, तल तल मुख चाहिँ त्यसो फुल फुले ठाउँ चाहिँ तँभन्दा होचो छ।
यो त होचो यहाँ भइसक्यो, यो त पातहरू त पुगिआयो जस्तो, मभन्दा यहाँ लगभग मेरो यो छाती जस्तोमा आएछ
पात यो भाइ यो अझ छ नि, यसलाई मैले अहिले याद नगरमा यो यहाँदेखि फलाउन सकिन्थ्यो होला छ नि, यहाँदेखि यो अझ माथि एक बित्ता गयो होइन, त्यो त्यहाँदेखि फलाउन सक्ने मसँग त्यति छ, त्यति चाहिँ छ नि।
है। हजुर हजुर, यो के को मेवा प्रजातिको नाम के थाहा छ?
यो मेवाको नाम चाहिँ red lady 786, red Taiwan red lady 786। मैले यसको 2 ग्राम दाना छ नि, 2 ग्राम 1900 रुपियाँ हालेर किनेर लिएर आएको छु अहिले, दाना दाना मात्रै।
यसको दाना मात्र, यसको बिरुवाहरू पनि यहाँ छ कि?
नमस्ते नमस्ते,
त्यो बेच्ने छ र यो
अलिअलि होला कि घरमै छ, कति जति चाहियो
टिप्दिनु न त मलाई, घरमै छ, जाउँ न आउनु। 1-2 किलो जति लग्याउनु। कति रुपियाँ किलो छ अहिले?
साइज अनुसार छ।
मिलाएर दिनु न ल।
एउटा कुरा के भन्छु भने म यतिखेर चाहिँ ठ्याक्कै नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1 बराफेदी, ठ्याक्कै यहाँ मेरो दाई हुनुहुन्छ पुरुषोत्तम अर्याल। मैले पहिला पनि यो भिडियोहरू हाल्दा छु। यतिखेर म यो मेवा घारीमा होइन, ड्रागन बारीमा चाहिँ मेवाको छ। अहिले यहाँनिर दाईले चाहिँ विभिन्न तरिकाले एक्सपेरिमेन्ट गर्दै यहाँनिर चाहिँ ड्रागनहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो गरे के हुन्न भन्ने कुरा चाहिँ प्रमाणित हो। यो ठाउँमा चाहिँ प्राय धान फल्थ्यो, आलु मात्र फल्थ्यो भने यो ठाउँमा पनि यस्तो एकदमै यो अब ड्रागन फ्रुट चाहिँ एकदमै महँगो पनि फलमा पर्छ, प्लस हेल्थको लागि पनि एकदमै, किनभने टिपिकल अर्ग्यानिक छ, न औषधि। दाइ औषधिहरू छ त यहाँ? दाइको मुखबाट म सुन।
यसो ड्रागनमा एकचोटि मैले कप्पर अक्सक्लोराइड हालेको छु, किन नमिल्नु यो हो
दाइ एकचोटि यता आउनु मिल्छ हजुर, यता आउनु। यहाँनिर हेर्नु न, अब अम्मा के अरे मेवाको यहाँ हेर्नु, एउटा बोट मात्र होइन,
मेवा मेवा यो हेऱ्यो, यसरी भोलिपर्सि पाकेपछि यसरी खानुपर्छ, यसरी त्यो नि यसरी बाँदरले खाएर नि गर्दै खानुपर्छ।
यहाँ हेर्नुहोस् न ल, यो त सिन त बहुतै यो आपा।
ल सुतेर खानुपर्छ, उठेर खानु मिल्दैन। मेवा मेवा खाँदा चाहिँ नि ट्याक्क सुत्ने हो, तकिया राख्ने खाने हो, हेर्छ नि।
फेरि मेवाको फाइदाहरू धेरै। यो पनि 3 केजी जस्तो छ दाइ, भनेको पाकिसकेको, पाकेको नै खान थाल्नुभयो तपाईँहरूले?
यो छ 3 केजी छ। बेला भएन, यो पाकेको चाहिँ मेरो त्यो पुरानो बोट पोहोरको तलको थियो नि दुईवटा बोट, त्यसबाट खान थालेको छु।
ओके ओके दाइ, अनि यहाँ तपाईँले त यो मेवा मात्र होइन अरू के पनि लाउनु भएको थियो नि, हलुवा बेत अनि अर्को के थियो?
यो चाहिँ अब 1.5-2 महिना लाग्छ। अब जापानिज हलुवा छ 2 बोट। यो बदाम पनि टेस्ट गर्छु मैले।
यस यहाँ बदामलाई हेर्नुहोस्, अब दाइले हेर्नुहोस्।
म यहाँ मल्टिलेयर फार्मिङ गर्दैछु क्या। त्यसो क्या भाइ, यो बोट र यो बोट छ नि, यस्तो हेर्दा यो बोट र त्यो एउटै जातको मेवा हो सम्झी है, जात एउटै हो, तर फरक के हो भने नि त्यो F1 भनेको पहिलो वर्ष ठ्याक्कै बिउबाट बनाएको हो।
हजुर ए हजुर, एउटै पहिलो यो सेकेन्ड हो, त्यसको बेर्नाबाट
यो चाहिँ छ नि त्यो खाएर आफूले खाएको दाना उमारेर बनाएको कारण यसको त्यो यो माथि गएर फल्ने भयो हो हो यो ठ्याक्कै त्यति हो।
ए त्यो रिजन यो ए
फेरि के हो अब छ नि, हुन त यो बोट हुन्छ नि, फल्छ नि, तर यसको बेफाइदा के छ भने नि माथि फल्यो, बोट अग्लो भयो हो, भोलि पर्सि चैत वैशाखमा छ नि हुरी लाग्दाखेरि यो बोट भाँचिने सम्भावना प्रबल हुन्छ, त्यो हुँदैन हो।
अच्छा दामी दामी।
यो बोटमा त्यसरी मेवा फल्यो भने छ नि चैत वैशाखमा छ नि
हेलो,
हजुर
मेवा फलेको बेला सर्लकै बोट लडिदिन सक्छ, फेरि अग्लो
ए
रातै त होला नि, खै म सोध्छु ल।
भइसक्यो नि। त्यो कारणले यो सकेसम्म यसको चाहिँ रिटर्नको हिसाबले
ए त्यसको यो सेकेन्डरी रहेछ, यो सेकेन्डरी मार्केट रहेछ, यो प्राइमरी हो भने।
रातो होइन हाम्रो
अब अर्को कुरा हेर्नुहोस्, यहाँ बदाम पनि गर्नुभएको रहेछ।
के
बदाम त यो के हो हाम्रो
होइन, मैले यो जस्ट टेस्ट, मैले जम्मा 21 दाना बदाम रोपे हो, 21 दाना होइन।
21 दाना।
अब यो कति हुन्छ एकचोटि हेरौँ भनेर छ नि, मल्टी लेयर तल्लो लेयरलाई
अनि मेवा चाहिँ कति कति बोट छ त मेवा?
मेवा पहिला लिएर आएको मेरो 20 बोट त त्यहाँ 18, 19, 20 बोटमा फलिरहेको होला।
हजुर
अहिले अरू 12, 15 बोट पनि फेरि लगाएको थिएँ, त्यो मध्ये 4-5 बोट चाहिँ मेरो मेवा।
के भयो नि अहिले भयो कि पुरुषोत्तमले राम्रो काम।
ल हेर्नुहोस्, अब यहाँनिर एउटा कुरो चाहिँ मैले छुटाउनै नमिल्ने कुरा चाहिँ यो चाहिँ हाम्रै ठ्याक्कै घर नजिक मैले ठ्याक्कै यो ठाउँमा म आइरहेको पनि छु।
यो फल राम्रो दियो कि
एकदम यसले ऊर्जा दिन्छ। त्यो कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कोही नेपालमा बसेर केही गर्न सकिएन विदेशी जानुपर्छ भन्नेहरूलाई चाहिँ राम्रो जवाफ पनि होला सायद यो, किनभने गरियो भने यहाँ दाइको लगभग दाजु एउटा कुरो मैले सोध्न खोजेँ, यो तपाईँले कति रोपनी जतिमा छ यहाँ हाम्रो?
त्यो चाहिँ मैले भदौको सुरुमा रोपे हो। यो जम्मा 2.5 पनि होला।
2.5 रोपनी छ होइन त?
तिम्रो पनि
2.5 रोपनीमा ल वार्षिक रूपमा तपाईँले अब कति समय कति लगानी भयो? कोही कोही गर्न चाहनेहरूको लागि चाहिँ एउटा इन्सपाइरिङ कुरा भनिदिने जे छ त्यही तपाईँले ठ्याक्क।
यसो अब म चाहिँ अब ड्रागन खेती छ नि, आफैले खर्च गर्न सक्ने मान्छे त के अरे आफै खटिन सक्ने मान्छेलाई धेरै लाग्ने भन्न होइन, अरूलाई लगाउने मान्छेलाई जस्तो म जस्तो मान्छेलाई चाहिँ लगानी बढी नै भन्नु हाम्रो चाहिँ यो रिटर्नको हिसाबले छ नि, म जस्तो मान्छेलाई चाहिँ आफै खटिने, म जस्तो अब के अरे ड्रागन टिपेर बोकेर त्यहाँ जानु पर्ने मान्छे खोज्नु के अरे खेता लाउनु पर्ने भएपछि अलि असुविधा होइन, आफै गर्न सक्ने मान्छेलाई हुन्छ।
हजुर हजुर हुँदैन? हजुर हजुर हजुर
अब मेरो जना क्यासै चाहिँ मेरो 4 लाख जति लगानी भयो होला लाग्छ।
4 लाख लगानी लाग्यो, ठिक छ। अनि अहिले वार्षिक रूपमा यसको आम्दानी चाहिँ कति छ?
अब यसो गत वर्ष केही लिइयो, 1-1.5 लाख जतिको लियो होला। यसपालि मेरो जरा कम्तीमा नि 4 लाख त भयो होला कि हुन्छ होला है लाग्छ। फलिसक्छ, सबै फलिसक्दाखेरि कम्तीमा पनि 100% रिटर्न त आयो नि,
वार्षिक रूपमा होइन त?
अझ खरबुज हो क्यारे त्यो क्यारे त्यो गैँडा
100% रिटर्न आइसक्यो। एक जसो यो रोपेको कति भयो?
त्यो सहित हो।
रोपेको कति भयो हजुरको?
मेरो यसमा यहाँ खेतमा लिएर रोपेको चाहिँ यो असाढको मसान्तको दिन ट्याक्क 2 वर्ष पुग्यो, असाढ मसान्तको दिन।
2 वर्ष पुग्यो। अब यसले बेनिफिट दिन थाल्यो, रिटर्न दिन थाल्यो होइन त? अब रह्यो भनेको मतलब अरू अरू मान्छेलाई पनि यो गर्नको लागि गर्यो भने यसको डिमान्ड पनि बजारतिर राम्रै छ होइन त?
अहिलेसम्म राम्रै छ, अहिलेसम्म राम्रो छ,
पक्कै पनि राम्रो छ, किनभने हामी बजारतिर पनि यो कुराहरू देखिएको छ। यो बुढाबुढीदेखि भुराभुरी सबैले खान मिल्ने, फेरि खान नमिल्ने लगभग केही छ कोही मान्छेले?
केही कसैलाई छैन,
सबैलाई मिल्छ। र यहाँ चाहिँ एउटा दाइको एउटा मैले सुने अनुसारको यो बेर्नाहरू पनि पाइन्छ, अहिले पनि छ
मजाले पाइन्छ।
बेर्नाहरू, फलहरू?
बेर्ना तपाईँलाई चाहिएको यो जस्तो फलेको हाँगा, यो हाँगो यसपालि मेरो फलेको होइन, यो चाहिँ यसपालि फलिसकेको हाँगा हो होइन, भनेको म्याच्योर परिपक्व हाँगा मैले काटेर दिनु पऱ्यो भने चाहिँ अलिकति बढी पर्छ, म साइज अनुसार दिन्छु।
हजुर हजुर हजुर,
आफैले काटेर लान सक्ने भने चाहिँ यो हाँगो छ नि उता खेतमा काट्न पाइयो, 50 रुपियाँ छ नि, लान सके लामो लान पाइयो, जम्मा 50 रुपियाँ तिर्ने, तर काट्न चाहिँ आफैले पऱ्यो फेरि होइन।
ए हजुर, ए हजुर, ल
आफैले काटेर लाने, कति लामो लानु मन छ
दुईटा हुन्छ नि यसको।
त चाँडो बनाउनु नि पाइयो नि। मैले ल्याउँदाखेरि त्यसको चाँडो बनाएर चाँडो भन्दा नि यो मेरो यसमा यसपालि यो वर्ष एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 5 दाना फलेको छ नि हाँगो भयो।
अँ हजुर, 5।
यो हाँगोमा फलेको छैन है,
ए फलेको ठाउँ पो हो त यो?
हो यो फलेको, फटेर फल काटेको सिग्नल हो क्या
ए अच्छा, के को रहेछ भने त।
यो कट भएको भन्ने छ नि, यो फलेको फल काटेको।
ए ओके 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 ओके। र ल ठिक छ, चाहियो भने चाहिँ दाइ हाम्रो ठ्याक्कै कोही कोही मान्छेलाई अब इन्ट्रेस्ट लाग्छ होइन, अब मैले यो कुराले चाहिँ पऱ्यो भने चाहिँ कन्ट्र्याक्टको लागि पनि तपाईँको नम्बर पनि एकचोटि छोड्न मिल्छ?
मेरो यसो यो हाम्रो सबै रातो हो।
हजुर,
9851109020 मेरो मोबाइल नम्बर।
मोबाइल नम्बर, फेसबुकतिर हाम्रो पेजहरू पनि छ,
फेसबुकमा अर्याल ड्रागन मेवा फार्म, अर्याल ड्रागन मेवा फार्म भन्ने छ।
बुझ्नुभयो? फार्म छ यो चाहिँ ठ्याक्कै नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1 बराफेदी।
मैले कुबिन पनि बेचेँ 63,170 रुपियाँ यहीँभित्रबाट।
ल गोविन्द अलिअलि फले।
कुबिन
यो भित्र चाहिँ यो मात्र छैन कि यहाँ विभिन्न तरिकाको छ।
त्यो मेरो चाहिँ मल्टिलेयर फार्मिङको योजना हो क्या,
ए यहाँभित्र ल हेर्नुहोस् त, अब यहाँतिर रोप्न मिल्ने ठाउँ
अनि यो अब यो रोप्न मिल्दैन,
मिल्छ कि नमिल्नु?
किन फल्नु अब?
अब म कहाँ रोप्नु, कहाँ कति रोप्ने अब?
अब यो कहाँ रोप्नु जाने, कति रोप्ने रोप्ने?
यति त गर्नु मलाई आकाश बादल भइसक्यो।
ओके, तपाईँहरूलाई पनि चाहियो भने योबाट तपाईँहरू केही गर्न चाहनुहुन्छ भने नेपालमै केही गर्न चाहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि विदेशको भूमिमा लडीबुडी गरिरहनु भएको छ भने आउनुहोस्, नेपालमै केही गरौँ।
ड्रागन ल
र विदेशमा बस्नेहरूलाई पनि मेरो उच्च सम्मान पनि छ, तर विदेशबाट आएपछि केही न केही गर्ने यसरी व्यावसायिक रूपमा गरियो भने देशमा भोको।
10 वर्ष विदेश बस्ने, ट्याक्क पुँजी ल्याउने अनि देश आएर गर्ने के, पुँजी चाहिँ बनाउनु पऱ्यो फेरि, सबैसँग पुँजी नआउन सक्छ नि यहाँ, विदेश नजानु भन्नु पाइँदैन।
ओके, यो आइडियालाई चाहिँ कदर गरौँ, किसानहरूलाई चाहिँ सपोर्ट गरौँ र यस्तो गरेको कामलाई चाहिँ मेरो हरदम हर साथ दिने बाचाका साथ म सन्देश लामिछाने भिडियोबाट बिदा हुन्छु।
यहाँ हेर्नु न मेवा छ नि।
चाचा बाई बाई।